छोरा, यो काम गर्न आँटेको सुन्तलीले किन भुलाएर बसेको छस्? खुरखुर काम गर्न दिएन।
भुलाएको होइन आमा, हाम्रो घरमा धेरै काम हुन्छ, राम्ररी गर है भनेर सम्झाएको।
अब म तेरो दाइ भाइसँग गएर कुरो गर्छु।
रोहन, दाइ भाउजूलाई केही नि नभन है।
बहिनीले एक वचन मलाई दाइ म बिहे गरेर जान्छु भनेर भनेको भए म पनि केही सोच्थेँ होला नि। अब खै गइसकी, के गर्ने के गर्ने, म त अलमल्ल परेको छु दिदी।
मेरो बहिनीको बिहे यो सागरसँग कसरी? म यो हेर्न सक्दिनँ, म यो हेर्न सक्दै सक्दिनँ।
के भन भन भनेर तेरो बहिनी सागरले उडाइसक्यो।
म यो के सुन्दैछु?
जे सुनिस् सही सुनिस्, तेरो बहिनी सागरले उडाइसक्यो।
भयो, अब यो भन्दा बढी कुरा म सुन्दिनँ। मेरो शङ्का अनुसार सागरले बिहे गरेकै हो। सञ्जयले भनेको कुरा पनि ठिकै हो। सागरले मेरो बहिनी उडाएकै हो। अब यहाँ के बस्नु, जान्छु घर।
अबदेखि तिमीलाई त्यो घरमा कसैले नोकर्नी भन्दैन। मेरो बहिनीहरूले भाउजू र आमा बाउले बुहारी भनेर बोलाउँछन्।
म त हजुरको घरमा काम गर्न आएको एउटा नोकर्नी नै हो। हजुरको बुवा आमाले यस्तो नोकर्नीसँग किन बिहे गरिस् भनेर सोध्नुभयो भने हजुरले के जवाफ दिनुहुन्छ?
सुन्तली, यसको जवाफ म दिन्छु। तिमीले केही पनि पिर मान्नु पर्दैन। जिन्दगी काट्ने आफूले रोजेको मान्छेसँग हो, बाउआमाले रोजेको मान्छेसँग होइन। बाउआमाले त मन नपर्ने केटीसँग बिहे गर्दैनन्, अनि जिन्दगी कट्छ त? सबैभन्दा ठुलो कुरो मान्छेको मन मिल्नु हो सुन्तली। तिमीसँग मेरो मन मिलेको छ।
सागर, म त हजुरको बोलीमा विश्वास गरेर बसेकी छु। भोलि गएर हजुरको आमाले त यस्ती उस्ती भनेर मलाई हेला गर्नुभयो भने मेरो जिन्दगी त घर न घाटको हुन्छ। यस्ता पीडाहरू मैले धेरै सहेको छु। मलाई त बाबुआमाले सानैमा छोडेर जानुभयो। बाबुआमाले छोडेर गइसकेपछिको पीडा मेरो मनमा अझै पनि ताजै छ।
अब तिम्रो दुःखको दिनहरू बिस्तारै घट्दै घट्दै जान्छ। अब तिमीले मिठो मिठो खाने अनि राम्रो ओछ्यानमा आनन्दले आराम गर्ने।
मेरा पनि ठुला ठुला सपनाहरू थिए। आज आएर यस्तोमा सुत्नु परेको छ। हुन त फेरि म यो घरमा काम गर्न बसेको नोकर्नी नै परेँ। किन राम्रो ठाउँमा सुताउँथे होला र? यस्तै ठाउँमा सुतेर भए पनि सागरसँग बिहे गर्ने कल्पना गरेकी छु। आज मेरी आमा हुनुभएको भए मलाई कति धेरै माया गरेर ओछ्यानमा सुताउनुहुन्थ्यो होला, खाटमा सुताउनुहुन्थ्यो होला। मैले कस्तो दिनमा यो धरतीमा पाइला टेकी छु। हे भगवान, मेरो अर्को जुनी भयो भने मेरो बाबुआमाको साथमा सधैँभरि राखिदिनुहोस् है। मेरो बाबुआमाको साथमा भयो भने त मलाई कसैले पनि हेप्दैन थिए होला।
राम्रोसँग खन, खुट्टामा लाग्ला, घाउ होला फेरि खुट्टामा।
काकी, यो मल सकिसकेपछि पुर्याउने बारी चाहिँ कति टाढा छ नि?
धेरै टाढो छैन सुन्तली, त्यो तल्लो बारी माथिल्लो बारी तैँले एक एक डोको बिहान बिहान घाँस काट्न जाँदा लाँदैमा सकिहाल्छ नि, के को चिन्ता लिइरा?
काकी, यो मल सबै म एक्लैले बोक्नु पर्ने हो, बहिनीहरूले बोक्नुहुन्न र?
तँ एक्लैले यत्रो मल त कहाँ बोकेर सक्छस् र? तँ काम गर्ने मान्छे भयो भन्दैमा तँलाई सबै काम त कहाँ लान्छ? दुई दुईटा बहिनी छ, दुई दुईवटा बहिनीले सकाइहाल्छ नि।
फेरि हजुरको छोरीहरूले काम गर्ने मान्छे राखेकै छ भनेर नगर्ने पो हो कि?
त्यस्तो नबुझ्ने छैनन् सुन्तली हाम्रो छोरीहरू, तिमीले सकेको काम सकाइहाल्छ नि।
आमा सुन्नुहोस् त, दिदी त मामाहरू गई।
होइन फेरि के भन्छ यो?
हो आमा, मैले साँच्चीकै भनेको, म त मामाहरू गएँ भनेर पछि नफर्किकन गइहालेँ।
ल त्यो मामा घरमा पो गई, एक वचन हामीले जान्छु भनेको भए त भइहाल्थ्यो नि, त्यो किन डराइछ त?
किन हुनु र आमा, अस्ति दाइले बाटोमा केटी भेटेको थियो भन्थ्यो नि, यिनी सुन्तली दिदी पो रहेछन्। हो, त्यही भएर दाइले गाली गर्छ भनेर मामाहरू गई।
ए किन डराउनु पर्यो र? काम गर्ने सुन्तलीलाई लिन गएको थियो, उसले अरू केटी जस्तो मानियो होला, त्यति कुरामा डराउनु पर्ने त कुरै छैन नि।
हप्ता 10 दिन बसेर आइहाल्ला नि, घरमा काम गर्ने सुन्तली दिदी छँदैछ।
आउन त आउँछ नि, कामको बेलामा नगए भए हुन्थ्यो। ल ल सुन्तली, तिमी यति मल पल्टाएर सिद्धौ।
यो सुन्तलीले त यहाँ सागरको घरमा काम पो गर्दै रहेछ। यत्तिकै त्यसको दाइले बिहे गरेर गए भन्थ्यो, यसले त यसै भनेको पो रहेछ। ओहो मोहन भाइ, किन हजुर त निराश देखिन्छ नि, के भएर?
शान्ति दिदी, सानैदेखि हुर्काएको बहिनी आज साथमा नहुँदा त पीडा त भइहाल्छ नि।
ए बहिनीले बिहे गरिन् के क्या, बहिनीलाई छोडेर आएको हो?
मैले बहिनीलाई कहाँ छोड्छु र दिदी? बहिनीलाई नछोडे पनि अहिले छोडेको जस्तै भएको छ।
होइन, मैले त हजुरको केही कुरा बुझिनँ। बहिनी बिहे गरेर गएको हो कि कतै काम गर्न गएको हो?
उसलाई काम गर्न पनि के कारण थियो र दिदी? सबै कुरा मैले हेरेकै थिएँ, मैले पालेकै थिएँ। हाम्रो एउटा सानो कमजोरी उसले के थाहा पाएको थियो, बहिनीलाई लिएर गयो।
अब के गर्नु त भाइ, उमेर पुगेको छोरी मान्छे अनि उमेर पुगेको छोरा मान्छेको केही भरै हुँदैन। उसले पाल्छु राम्रोसँग राख्छु भनेर लगेको भए त राम्रै त होला नि।
बहिनीले एक वचन मलाई दाइ म बिहे गरेर जान्छु भनेर भनेको भए म पनि केही सोच्थेँ होला नि। अब खै गइसकी, के गर्ने के गर्ने, म त अलमल्ल परेको छु दिदी।
ए भाइ, अब उमेर पुगेर बिहा गरेर गइसकेन, हजुरले केही टेन्सन नलिनु, अब ठ्याप्पै ठिक हुन्छ।
के गर्नु दिदी, बहिनीको माया त लागिहाल्छ नि। हस् दिदी, अहिले लाग्छु, मलाई पनि हतार छ।
हस् हस्।
सुन्तली, हाम्रो घरमा धेरै काम हुन्छ, आमाले बाउले काम अराउनुहुन्छ, केही गाह्रो नमानिकन काम गर है।
सागर, म यो घरमा काम गर्न बसेकी हुँ। काम गर्न बसेको मान्छेलाई काम लाउँदैमा म किन गाह्रो मान्ने हो र?
जति काम लाउनुहुन्छ उहाँहरूले म गर्न तयार छु।
तयार छु भनेर कहाँ हुन्छ र सुन्तली? आमाले धेरै ठुल्ठुलो भारीको काम लाउनुहुन्छ। आमाले त्यो काम लगाउनु भयो भने म सक्दिनँ आमा भन्नु है, तिमीले भारीको काम गर्न सक्दैन।
म त काम गर्न बसेकी हुँ सागर, आमाले काम गर्न लाउनु भयो भने यो गर्दिनँ ऊ गर्दिनँ भन्न त भएन नि।
छोरा, यो काम गर्न आँटेको सुन्तलीले किन भुलाएर बसेको छस्? खुरखुर काम गर्न दे न।
भुलाएको होइन आमा, हाम्रो घरमा धेरै काम हुन्छ, राम्ररी गर है भनेर सम्झाएको।
ए सम्झाउँदै पो थिइस् त, एकछिन यता आइज त छोरा।
ल, सागरको आमाले सागरलाई किन बोलाएर उता लानुभएको होला? कतै मसँग बोल्यो भनेर रिसाउनु त भएन।
छोरा, त्यो काम गर्ने सुन्तलीसँग धेरै नजिक बनेर नबोल के। हाम्रो पनि गाउँघरमा इज्जत छ, गाउँको मान्छेले काम गर्नेसँग लागेछ भनेर भोलि कुरो काट्यो भने के हुन्छ?
हे आमा, काम गर्ने मान्छेसँग चाहिँ बोल्नै नहुने भन्ने छ र? काम गर्ने होस् जसुकै होस्, एउटै व्यवहार हुनुपर्छ सबैलाई।
हामीले भने जस्तो कहाँ हुन्छ र छोरा? बाहिरको मान्छेले हेर्ने नजरै फरक हुन्छ, भोलि कुरो काट्न थाल्छन्।
अरूले के भन्छन् भन्ने कुरामा म लाग्दिनँ आमा। अरूको घरमा नोकर बसेको मान्छेसँग बिहे गर्दा त सुहाइरहेछ, मैले त के चाहिँ गरेको छ र? मैले त राम्ररी काम गर भनेर सम्झाएको मात्रै हो। मैले राम्रो तरिकाले राम्रो सोचले सम्झाउँदा अरूले नराम्रो सोध्छ भने सोचोस् आमा।
यस्तो कुरा के भन्छस् छोरा तैँले? अरूको घरको मान्छेले नोकर्नीसँग बिहे गर्यो भन्दैमा हामीले पनि गर्नुपर्छ भन्ने छ र? यस्तो कुरा नगर है छोरा। मान्छेले जस्तो सोच्यो जस्तो व्यवहार गर्दै गयो त्यही हुन पुग्यो भने त नराम्रो हुन्छ त छोरा।
आमा, यस्तो कुरो नगर्नुहोस् के, मैले पनि यस्तै हुन्छ भनेर धेरै कुरो गर्न नचाहेको। आउनुहोस् जाउँ।
बुढो के भयो, तपाईँ किन नबोलिकन बस्नुभयो?
बहिनी त भेटियो नि, बोल्ने शब्दै छैन, के भनौ तिमीलाई। सागरको घरमा बिहे गरेर गइसकेछ।
बिहे गरेर जानुभयो अरे, तपाईँलाई चाहिँ कसले भनेको?
हो, बहिनी बिहे गरेर गएकै रहेछ, नत्र यतिखेरसम्म त आइसक्न पर्ने हो त। मलाई सञ्जयले फोन गरेर भनेको थियो तेरो बहिनी बिहे गरेर गयो भनेर। अब तिमी आफै भन, मैले के सोच्ने त?
यदि बिहे गरेर गएकै हो भने त राम्रै त हो नि। म यति खाना खान्छु अनि तपाईँलाई पछि दिन्छु है।
सुन्तली, कति ठुलो घाँसको भारी बोकेर लिएर आएको त? मान्छे सानसानी छौ, अलि सानो भारी बोकेर ल्याएको भए नि हुन्थ्यो नि, फेरि गानो जाला नि।
ठिकै छ काका, म उता घरमा हुँदाखेरि नि ठुल्ठुलो घाँसको बारी बोकेर लिएर आउँथेँ। घाँस दाउरा मेलापात गर्न त मलाई खुब रमाइलो लाग्छ।
काम गर्ने मान्छेलाई कहिले रमाइलो लाग्दैन सुन्तली। तिमी आफ्नो दुःख लुकाउने नगर, तिमी जति सक्छौ त्यति मात्रै बोक्ने गर। बरु थोरै थोरै भयो नि काम चाहिँ गरिरहने हो, बस्ने चाहिँ होइन नि।
हुन्छ काका, म त एकछिन नै बस्दिनँ। अघि मोल पन्छाउनु थियो, त्यो नि पन्छाएर भ्याइसकेँ। गोठमा हेरेको घाँस पनि रहेनछ, घाँस पनि काटेर लिएर आएँ। अब चाहिँ के काम गरौँ काका?
काकीलाई र छोरोलाई सोधेर गर न, अब घरको काम के के हुन्छ मलाई केही पनि थाहा हुँदैन।
घरमा केही काम छैन बुवा, आज सुन्तलीलाई आराम गर्न लाउनु भयो भने हुन्छ।
होइन त के कुरा गर्छस् छोरा? काम गर्न लागेको मान्छेलाई आराम गर्न लगाउने, काम गर्न लाउनु पर्दैन? के के काम छ लगा खुरुक्क।
काका, बाउ छोरा झगडा नगर्नुहोस्, म काम गर्न आएकी मान्छे हुँ, काम त म सबै गरिहाल्छु नि।
सुन्तली, बाटोमा आएर किन रोएको छस् त? तँलाई के भएर?
मलाई केही भएको छैन सञ्जय दाई। आफ्नो घर छोडेर अर्काको घरमा नोकर्नी बस्दा त मन धेरै बिग्रिँदो रहेछ।
दुःख गरेर खानलाई कहाँ सजिलो छ त सुन्तली? बिहान बेलुका छाक ठान्नलाई त धेरै दुःख गर्नुपर्छ।
बिहान बेलुका छाक टार्नु भन्दा पनि रोहन, मलाई त मेरो ज्यानको माया छ। कहाँ बस्ने, के गर्ने, के खाने भन्ने केही टुङ्गो नभएपछि यो घरमा बस्न बाध्य भएकी छु।
जबसम्म तिमीलाई राम्रो व्यवहार गरेर राख्छ भने तिमी यो घरमा बसिराख। के गर्नु, तेरो दाजु भाउजू त्यस्तै भइहाल्यो।
सञ्जय दाई, यस्ता पापी दाई भाउजूको कुरा मसँग नगर्नुहोस्। त्यही दाई भाउजूको कारणले गर्दा आज म यो घरमा दुःख गरेर बस्नु परेको छ। केही जानी मलाई यो घरबाट निकाल्यो भने पनि अर्को घरमा गएर दुःख गरेर खान्छु, तर पनि त्यो दाई भाउजूको घरमा फर्केर कहिले जाँदिनँ।
त्यही पापी दाइ भाउजूको घरमा जानु नपरोस् भनेर यही घरमा काम गरेर बस भनेको।
हुन्छ रोहन, म यही घरमा बस्छु।
सञ्जय दाइ, यसलाई पक्कै पनि यो घरमा राम्रो छैन जस्तो लाग्छ, म बुझेर आउँछु।
हुन्छ ल जाऊ भाइ।
मोहन भाइ, बहिनी बिहे गरेर गए भनेको त काम गर्न पो गएकी रहेछ नि। बहिनीले त धेरै झुट बोल्दै रहेछन् नि। म त्यही बाटो गएको थिएँ, सागरको घरमा काम गरेर बसेकी थिएँ।
झुट त कति हो कति हो दिदी, त्यही झुटले गर्दाखेरि त आज यो दिन देख्न परेको। अनि बुढो, नानी त बिहे गरेर जानुभएको भनेर भन्नुभयो होइन, के हो खास कुरो?
हाम्रो बहिनीलाई सम्झाउँदा सम्झाउँदा सबक सिकाउँदा सिकाउँदै त्यो केटा आएर सुरुक्क हातमा समातेर लिएर गयो।
मोहन भाइ, आँखाले नदेख्दा केही कुराको विश्वास गर्नुहुन्न के? अघि हजुरले त्यस्तो भन्दा त म अचम्म मानेको थिएँ। बिचरी त्यति सानो बहिनीले कसरी बिहे गरिन् होला भनेर म एक्लै सोध्दै सोध्दै घर गएको थिएँ।
बुढो, दिदीले त्यो घरमा काम गरेर बसेको देख्नु भएको रहेछ, आखिर बिहे त गरेको छैन रहेछ है बुढो।
काम गरेर बसोस् कि बे गरेर बसोस्, आखिरी त्यसको हात समातेर त लिएर गएको हो नि। काम गरेर बसोस् कि बे गरेर बसोस्, त्यसले केटाको हात समातेर गएपछि बे गरेकै सरा हो।
मोहन भाइ, तपाईँहरू घर आएपछि कुरा गरेर बस्नुहोस्। अघि हजुरले भन्नुभएको थियो बहिनी बिहे गरेर गई भनेर, तर मैले सबै कुरा बुझेर आएँ। बहिनी बिहा गरेर गएकी होइन रहेछ, घरमा काम गर्न गएकी रहेछ। त्यो भ्रममा नपर्नुहोस् कि बहिनी बिहे गरेर गई भनेर, यति भन्न आएकी म।
हेर छोरी, तेरो दिदी पनि सहरबाट आउन नपाइकन मामार गइहाली। अब त्यो सुन्तली काम गर्न आएकी छे, त्यसलाई आफ्नै दिदी जस्तो सोचेर काम सघाउनु।
हुन्छ आमा, कामदार भन्दैमा कहाँ हेपेर गर्छु, सघाइहाल्छु नि।
ऊ त हाम्रो घरमा काम सघाउन आएकी हो, बरु आफन्तलाई हेला गरेर भए पनि उसलाई माया गर्नुपर्छ। जति हामीले उसलाई माया गऱ्यौँ उसले हामीलाई उति काम सघाउँदै जान्छ।
हो नि आमा, मान्छेले कामदार भनेर कति हेप्छन्, त्यही कामदार नभई कसैको कामै बन्दैन।
हो नि छोरी, त्यो मरिमरि काम गर्ने मान्छेले हेप्ने त पापी हुन् नि। हामी त त्यस्तो पापी होइनौँ नि। हामी पनि पहिला अर्कै घरमा काम गरेर धनी भएको हौँ। दुःख पाएकोले त दुःख बुझिदिनु पर्यो नि।
खोइ त कता जानुभयो त सुन्तली दिदी?
खोइ त्यहीँ बाहिरतिर होला काम गर्दै।
होइन, पहिला सुन्तली आइन भनेर कुरा गर्थ्यौ, ऊ अहिले जतिखेर पनि आइसकेपछि उसको मात्रै कुरा किन गरिरहन्छौ? घरको काम के छ? गोबर सोत्तर घाँसपात त्यो काम अरायो न, त्यो लगायो न। खालि त्यही सुन्तलीको मात्रै कुरा गरेका छन्, बसेका छन्। केही काम नभए कपडा पनि धुनुपर्ने होला, कपडा धुन लगाए पनि हुन्छ।
त्यही त बुवा, आमा, काम के के छ लगाइहाल्नुहोस्। त्यो हाम्रो मैलो भएको कपडाहरू पनि धुन लगाउनुहोस्।
दाइ, काम गर्ने मान्छे हो भन्दैमा एकैचोटि यति धेरै काम त लगाउनु भएन नि।
छोरी, त्यस्तो भनेर कहाँ हुन्छ? उसलाई हामीले चित्तमा ल्याएको त होइन नि, पैसा तिरेर ल्याएको हो। उसलाई ल्याएर पनि हामीले काम गर्नुपर्छ भने उसले ल्याउनुको के अर्थ?
छोडिदिनुहोस् बुढा, उता पनि धेरै दुःख पाएर आएकी हो, यहाँ आएर पनि त्यस्तै दुःख पाइ भने त त्यसको के अर्थ रह्यो र?
यो घरमा त सबैजना खुसी रहेछन्। अब मैले सुन्तलीलाई बिहे गर्यो भने पनि केही फरक नपर्ला।
ए छोरा,
त्यस्तो केही होइन आमा, मैले जे सोचेको तपाईँले पनि त्यही सोच्नुभयो। एउटा काम गर्ने मान्छेलाई इज्जत गर्न नै ठुलो कुरा हो।
तैँले पनि ठिकै सोचिछस् छोरा। जा जा छोरी, त्यो सुन्तली कहाँ गएछ बोलाएर लिएर आइज जा।
हुन्छ आमा।
कस्तो कामको कुरा गरेका होला? यो घरको काम त सबै म गर्न सकिहाल्थेँ नि, फेरि गरिरहेकी नै छु।
सुन्तली, के काम कुरो गरिराखेकी? तैँले यो घरमा काम गर्न सकिनस् र?
मैले यो घरमा काम गर्न नसकेको होइन रोहन, उनीहरू भित्र बसेर यो काम लगाउँछु ऊ काम लगाउँछुन् भनेर मलाई भनिरहन्छन्, बाहिर आएर काम चाहिँ लगाउँदैन। अनि म के गरौँ त?
तँ त यो घरमा काम गर्न बसेको हो नि, के काम लगाउने कसरी काम लगाउने भनेर भित्र सल्लाह गरेर होला नि।
खै रोहन, मलाई काम लगाउनको लागि सल्लाह गरिरहेका छन् कि यो घरबाट यसलाई निकाल्नुपर्छ भनेर कुरा गरिरहेका छन्, त्यो त मैले केही बुझेकै छैन।
सुन्तली, मेरो विचारमा तँलाई यो घरमा राम्रो होला जस्तो लाग्दैन। तँलाई के लाग्छ? यो घरमा सधैँभरि काम गरेर बसिस् भने पुरै राम्रो होला त?
खै रोहन, यो घरमा मलाई राम्रो गर्लान् या नगर्लान् त्यो त मलाई थाहा भएन। फेरि राम्रो गरेन भनेर यो घर छोडेर मेरो जाने ठाउँ नै कहाँ नै छ र? बिहान बेलुका दुःख सुख गरेर काम गरी भने एक छाक खाना त पाएकी छु।
भयो सुन्तली, मैले तेरो मनको कुरा बुझिसकेँ। अब म तेरो दाइ भाइसँग गएर कुरो गर्छु।
रोहन, दाइ भाउजूलाई केही नि नभन है। छ्या, अब रोहनले दाइ भाउजू ठाउँ गएर के के कुरा सुनाउँछ।
मोहन, ए मोहन,
के भयो रोहन, आत्तिँदै आत्तिँदै हामीलाई बोलाछस् त?
किन बोलाउनु नि? बहिनीलाई अर्को घरमा नोकर राखेर तिमीहरू खुब खुसी भएको छौ होइन?
के भन्न खोज्नु भएको रोहन बाबु तपाईँले? हाम्रो नन्द कसैको घरमा नोकर बस्नु जानुभएको होइन, उहाँ त बिहे गरेर जानुभएको हो।
खुब सुन्तली बिहे गरेर गई भनेर मक्ख परेर बसेका छौ। ऊ कहीँ बिहे गरेर गएकी छैन, ऊ त सावा घरमा काम गरेर बसेकी छे।
मलाई कसैको विश्वास छैन। अघि शान्ति दिदी यहाँ घरमै आउनुभएको थियो र शान्ति दिदीले भन्दै हुनुहुन्थ्यो काम गरेर बसेको छ भनेर। मलाई जहाँसम्म लाग्छ त्यो काम गरेर बसेकी होइन, बिहे गरेर गएकी हुनुपर्छ।
तिमीहरूले पत्याउ या नपत्याउ, बाउ नभएको छोरी दाइ बाउजी भनेर बसेकी एउटा कसै घरमा गएर नोकर्नी बसेको छ भन्दाखेरि तिमीहरूले पत्याइनौ होइन?
हामी दाई भाउजू हुँदा हुँदै उसले काम गरेर बस्नु त गलत हो, तर मेरो बुढाले भने अनुसार उसले बिहा गरेर गयो भन्दाखेरि म त धेरै खुसी थिएँ, किनकि नानीको उमेर पनि पुगिसकेको थियो। हामी दाई भाउजूसँग बसेर उसको जिन्दगी पनि जाने थिएन।
तिमीहरूलाई के लाग्छ? अर्को घरमा काम गर्न बसेकी थिए सुन्तली, खुसी छे जस्तो लाग्छ?
बुढो, तपाईँ घरमा बस्दै गर्नु, त्यो नानी काम गर्न गएको हो कि बिहे गरेर अर्काको घरमा बसेको हो, म बुझेर आउँछु। घर घरमा सबैको टचर आउनु थालिसक्यो।
सिर्जना, एकछिन पर्ख। त्यो त्यहाँ काम गर्न बसेकी छ भने त्यसलाई त्यही छोडिदियो, त्यसलाई ल्याउनु पर्दैन।
त्यसलाई म त्यो घरमा बस्न दिन्छु कि के गर्छु त्यो मलाई राम्रोसँग थाहा छ, तर म त्यसको घरमा जसरी पनि जान्छु।
नमस्कार, म सुन्तली सिरियलकी सुन्तली अथवा सृष्टि सुन्दास।
नमस्कार, म चाहिँ सुन्तलीको भाउजू र कलाकार सृजना बस्नेत।
हजुरहरूलाई हाम्रो सुन्तली सिरियल कस्तो लाग्दैछ त?
हजुरहरूलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनुहोला।
हाम्रो सुन्तली सिरियल प्रत्येक हप्ताको आइतबार आउँछ।
आइतबार मात्रै होइन, आइतबार बेलुका 8 बजे सागर तामाङ अफिसियल च्यानलमा हेर्न नभुल्नुहोला। हजुरहरूको प्रतीक्षाको पर्खाइमा छौँ हामी।
हजुरहरूको प्रतीक्षाको पर्खाइमा छौँ हामी।